साथै केही अब्जेक्टिभ क्वेसनहरू गराएको थिएँ होइन। त्यसै सन्दर्भमा अब हामीले आज त्यही कुरालाई नै कन्टिन्यू गर्छौँ। र हाम्रो के छ त भने आज चाहिँ अब हामीले कार्यालयका कामहरूलाई हामीले हिजो प्राथमिक कार्यहरू अथवा आधारभूत कार्यहरू र सहायक कार्यहरू भनेर दुई भागमा बाँडेर गरेका थियौँ। तपाईँलाई त्यो कुरा थाहा भइसकेको छ होइन, त्यसलाई म फेरि रिपिट गर्न चाहिनँ। अब आज चाहिँ हामी कार्यालयको महत्त्व के छ, भूमिका के छ अनि कार्यालय कति प्रकारका हुन्छन् त भनेर वर्गीकरण ट्याक्क ट्याक्क सिलेबस क्याच गरेर गर्ने हो है। हामी त्यस्तो एकदम थ्योरी पढ्ला, मैले हिजै पनि भनेको छु तपाईँले, उतातिर नासु खरदारले पढ्ने जस्तो थ्योरी एकदम लामो लामो त्यस्तो पढ्नु पर्दैन, सामान्य कन्सेप्चुअली जाने हो है। यो त्यही पनि फेरि यो अगाडिको पार्ट सजिलो छ क्या, तपाईँले त्यत्तिकै पनि आफैले पढ्यो भने जान्ने टाइपको छ। अलिक बरु पछाडितिर कानुनहरू बरु अलिकति डिटेल गर्नुपर्छ है, बजेटहरू, लेखा परीक्षण होइन, निजामती सेवा ऐन चाहिँ बरु तपाईँले अब भनौँ न अलिकति गर्नुपर्छ। यो त सामान्य कुरा नै छ यसमा है, त्यही पनि मैले सिलेबस अनुसारै लान्छु, त्यो त केही छैन। ल अब ल हिजोकै कन्टिन्यूमा लेख्नु है, कार्यालयको महत्त्व, उद्देश्य, भूमिका भनेर। कार्यालयको महत्त्व, उद्देश्य, भूमिका, आवश्यकता जे भन्यो भने है, महत्त्व, भूमिका, आवश्यकता भन्ने एउटै हो है। के फाइदा छ, फाइदा भनेको एउटै कुरा हो। पछि पछि एक दुईटा टपिक गरेपछि मैले तपाईँलाई दिनदिनै एउटा दुईटा चाहिँ अब्जेक्टिभ क्वेसन हुन त पढ्दा पढ्दै पनि म तपाईँलाई क्वेसन गराएर छलफल गराउँछु नै, पछि फेरि अभ्यासहरू गराउँदै जान्छु। यसमा जति सक्यो हामीले क्वेसनहरू डिस्कस गर्नुपर्छ क्या है। यो अब्जेक्टिभमा चाहिँ हामीले यसरी बुझ्नु, किन तपाईँलाई त टिक लाउने सोध्ने हो नि त, त्यही भएर चाहिँ कहाँनिर घुमाउन सक्छ, कसरी झुकिन सकिन्छ भन्ने टाइपले जति सक्यो मोडेलहरू गराएर अभ्यास गऱ्यो भने चाहिँ जानिन्छ। त्यसको लागि पहिला कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो त्यो कुरा है। ल अब कार्यालय भनेको काम गर्ने स्थान होइन, सेवा प्रदान गर्ने स्थानलाई हामीले कार्यालय भनिन्छ भन्ने कुरा बुझिसक्यौँ हिजो। जस्तै कार्यालय अब हस्पिटल पनि कार्यालय हो, नापी कार्यालय कार्यालय हो, मालपोत कार्यालय कार्यालय हो, अथवा तपाईँको के अरे यो नगरपालिका कार्यालय हो, अथवा कुनै ब्याङ्क पनि कार्यालय हो होइन। यसरी हामीले अहिले कार्यालयका प्रकारमा पनि त्यो कुरालाई बाँड्छौँ। त्यसको के महत्त्व छ त भन्ने कुरा त सबैले आफ्नो उद्देश्य, लक्ष्य, नागरिकलाई सेवा प्रदान गर्नको लागि नै कार्यालय स्थापना हुने हो होइन। त्यस कारणले गर्दा कार्यालयको मेन भूमिका भनेको चाहिँ नागरिकलाई के गर्ने त, सेवा प्रवाह गर्ने, मेन उद्देश्य अथवा महत्त्व यसको होइन। र सरकार र नागरिकको बिचमा के गर्ने त, सम्बन्ध निर्धारण गर्ने, जोइन गराइदिने काम गर्छ कार्यालयले है। हामीले पढ्ने भने सामान्यतया सरकारी कार्यालयकै बारे सेन्सबाट बुझ्ने हो क्या। जति पनि सरकारी कार्यालयहरू अथवा संरचनाहरू छन्, सरकारले तयार गरेको संविधान, ऐन, कानुन, नीति, सरकारका कार्यक्रमहरू सबै सरकारी कार्यालय मार्फत नागरिकमा पुर्याउने हो नि त कार्यालयले होइन। जस्तै हस्पिटल सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी कुनै नयाँ कार्यक्रम आउला, त्यो सरकारले कहाँ के मार्फत नागरिकलाई पुर्याउने त, हस्पिटलहरू मार्फत अथवा स्वास्थ्य कार्यालयहरू मार्फत नागरिक कहाँ लाने हो। यसरी सरकार र नागरिकको बिचमा आएर मध्यस्थकर्ताको रूपमा जोइन गराइदिने, सम्पर्क गराइदिने काम कार्यालयले गर्छ। र कार्यालयले जति राम्रो गुणस्तरीय सेवा प्रदान गर्छ त्यति सरकारको सफलता राम्रो मानिन्छ, अथवा नागरिकले सरकारप्रति हेर्ने दृष्टिकोण के हुन्छ त, सकारात्मक हुन्छ। त्यसैले सरकारलाई सफल बनाउने कि असफल बनाउने भन्ने कुरा आम जति पनि छरिएर रहेका देशभरिका कार्यालयहरू छन् नेपाल सरकारका, त्यसमा भर पर्छ कि नागरिकलाई कस्तो बनाउने अथवा सेवालाई कस्तो गर्ने र सरकारलाई कस्तो बनाउने भन्ने कुरा। त्यस कारणले गर्दा यसको अहम भूमिका छ है, धेरै भूमिकाहरू छ। केही उदाहरणको रूपमा लेख्छौँ अब हामी, यसरी बुझ्नु ल। ल यसरी बुँदा बुँदामा लेख्ने, पोइन्ट पोइन्टमा है, लामो व्याख्या गर्नु पर्दैन, पोइन्ट पोइन्टमा लेख्ने। सार्वजनिक सेवा लेख्नु त पहिलो पोइन्टमा, सरकारको तर्फबाट प्रदान गर्ने सार्वजनिक सेवा प्रवाह गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने है, नागरिकलाई सार्वजनिक सेवा प्रवाह गर्ने। अनि स्रोत र साधनको परिचालन गर्ने, स्रोत र साधनको परिचालन गर्ने, युटिलाइजेसन अफ रिसोर्स भनेको है, गभर्मेन्ट रिसोर्स, स्रोत र साधनको परिचालन गर्ने, सूचना सङ्कलन तथा वितरण गर्ने, सूचना सङ्कलन भण्डारण तथा वितरण गर्ने, सार्वजनिक सूचना भनेको है, सूचनाको सङ्कलन, भण्डारण तथा वितरण। भण्डारण गर्ने भनेको सुरक्षितसँग राख्ने भनेको, रेकर्डहरू मेन्टेन गर्ने भनेको है। अब हामीले जम्मै नागरिकका जनताका रेकर्डहरू त कार्यालयमै हुन्छन् नि त होइन, हामीले कुनै रेकर्ड चाहियो भने हामी सरकारी कार्यालयमै जान्छौँ। त्यसैले सूचनाको सङ्कलन गर्ने, भण्डारण गर्ने तथा वितरण गर्ने, नागरिकलाई चाहिएको बेला दिने भनेको विभिन्न निकायहरूको बिचमा समन्वय गर्ने, कोअर्डिनेसन गर्ने है। विभिन्न निकायहरूको बिचमा, विभिन्न निकायहरूको बिचमा समन्वय, समन्वय भनेको कोअर्डिनेसन गर्ने भनेको है, समन्वय गर्ने, कोअर्डिनेसन, विभिन्न निकायहरूको बिचमा समन्वय गर्ने, कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, कोअर्डिनेसन गर्ने। तलतिर देखिँदैन होला, माथि लेखिदिन्छु है। अनि नियन्त्रण गर्ने है, स्रोत र साधनको दुरुपयोगलाई, हिनामिनालाई अथवा सरकारका क्रियाकलापहरूलाई चाहिँ भनौँ न गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्ने काम पनि गर्छ कार्यालयले है। स्रोत र साधनको बचत, सुरक्षा तथा नियन्त्रण, स्रोत र साधनको बचत, स्रोत साधनको सुरक्षा, संरक्षण, नियन्त्रण, सुरक्षा, संरक्षण तथा नियन्त्रण गर्ने है, तथा नियन्त्रण गर्ने, नियन्त्रण केन्द्रको रूपमा भन्छ क्या, एज अ कन्ट्रोलर हो भन्छ कार्यालय है, नियन्त्रण केन्द्र एज अ कन्ट्रोलरको रूपमा कार्य गर्ने, नियन्त्रण गर्ने। अनि विभिन्न रेकर्डहरूको चाहिँ स्मरण केन्द्रको रूपमा काम गर्ने भन्छ है, मेमोरी, इन्स्टिट्युसनल मेमोरी भन्छ क्या, स्मरण केन्द्रको रूपमा नागरिकहरूको अभिलेखहरूलाई होइन, रेकर्डहरूलाई चाहिँ संस्थागत स्मरण भन्छ। विभिन्न सूचनाहरू तथा अभिलेखहरूको स्मरण गर्ने अथवा स्मरण केन्द्रको रूपमा कार्य गर्ने, संस्मरण भन्छ, इन्स्टिट्युसनल मेमोरी भन्छ इङ्ग्लिसमा, संस्थागत संस्मरण भन्छ है, स्मरण, संस्थागत स्मरणको रूपमा कार्य गर्ने, स्मरणको रूपमा कार्य गर्ने अथवा कार्य गर्ने गर्न पनि यसको महत्त्व छ भनेको है। संस्थागत स्मरण भने बुझ्नुभयो, इन्स्टिट्युसनल मेमोरी भन्छ क्या। त्यो भनेको जस्तै हामीले हाम्रो जग्गा जमिन सम्बन्धी डाटाहरू चाहियो भने मालपोत कार्यालयमा जान्छौँ, हाम्रो घर आगो लागि भयो, जल्यो, मानव केही भयो, हरायो भने के हुन्छ, त्यो रेकर्ड त सरकारसँग सुरक्षित हुन्छ नि त होइन। जस्तै नागरिकता हरायो भने त्यसको रेकर्ड कहाँ हुन्छ, जिल्ला प्रशासन कार्यालयमा सुरक्षित हुन्छ होइन। हो, त्यस्तो स्मरण केन्द्रको रूपमा काम गर्ने भनेको चाहिँ लामो समयसम्म हाम्रो रेकर्ड म्यानेज गरिदिने, डाटाहरू सुरक्षित गरिदिने भन्न खोजेको हो स्मरण केन्द्रको रूपमा। अनि अब सरकार र नागरिकको बिचमा मध्यस्थकर्ताको रूपमा कार्य गर्ने, सरकार र नागरिकको बिचमा, सरकार र नागरिकको बिचमा मध्यस्थता, मिडिएटर भन्छ नि, मिडिएटर है, मध्यस्थता, मध्यस्थता वा सम्पर्क कायम गर्ने भनौँ न, मध्यस्थता वा सम्पर्क कायम गर्ने, सम्पर्क स्थापना गरिदिने, स्थापना गरिदिने, गर्ने भनौँ न, गर्ने, सम्पर्क स्थापना गर्ने। ल, यस्तो भयो है। यस्तै खालका कामहरू हुन् नर्मली कार्यालयले गर्ने भनेका। स्रोतको परिचालन गर्ने भन्छ, युटिलाइजेसन गर्ने भन्ने मैले अघि लेखिसकेँ होइन। ल, यसरी अब अरू पनि होला नि, थ्योरीमा त अरू पनि लेख्न सकिन्छ, तर मोटामोटी तपाईँले यसरी बुझ्नु पर्यो होइन। अथवा कार्यालयले के काम गर्छ भन्ने कुरालाई तपाईँले सामान्य अप्सन पढेर पनि मिल्ने कुरा हो कि यो है, त्यसरी बुझ्नु। ल भयो होइन। ल अब म प्रकारमा गएँ है, ठिक छ। ल अब प्रकारहरू लेख्नु त, कार्यालयका प्रकारहरू स्ल्यास वर्गीकरण भनेर। ल अर्को पोइन्टमा लेख्नु है, कार्यालयका प्रकारहरू, कार्यालयका प्रकारहरू, प्रकारहरू स्ल्यास वर्गीकरण। प्रकार भनेको र वर्गीकरण क्लासिफिकेसन गर्ने भने एउटै हो है। प्रकार अथवा क्लासिफिकेसन वर्गीकरण भन्छ। कार्यालयलाई हामीले कसरी बाँड्न सक्छौँ त, कति प्रकारले विभाजन गर्न सक्छौँ त भन्ने कुरा हो यो है। ल अब हेर्नु है, तपाईँले चाहिँ थ्योरिकल विषय पढ्दाखेरि यो बुझ्नु होला कि कुनै पनि विषयवस्तुका प्रकारहरू भन्न बित्तिकै फ्याट्टै यतिवटा भन्ने हुँदैन। र तपाईँलाई जाँचमा सोद्धाखेरि पनि कार्यालय कति प्रकारका हुन्छन्, अप्सन तिनवटा, तिन प्रकारका, चार प्रकारका, पाँच प्रकारका, छ प्रकारका भनेर सोध्दैन। झुक्क्याउनलाई सोध्यो भने पनि तपाईँले त्यसको राइट हान्नु भएन है। कार्यालयलाई हामीले कुन दृष्टिकोणले विभाजन गर्छौँ त्यसमा प्रकार डिपेन्ड हुन्छ, यसरी बुझ्नु पर्यो है। जस्तै मान्छेका प्रकार कति भन्यो भने के भन्ने, कसरी विभाजन गर्ने, के को आधारमा विभाजन गर्ने चाहियो क्या। टाइप्स भन्नाले महिला र पुरुष, भन्ने त त्यो त अब होइन, लिङ्गको आधारमा महिला र पुरुष भन्ने होला, जातको आधारमा फलानु फलानु भन्ने होला, भौगोलिक क्षेत्रको आधारमा हिमाल पहाड तराईमा बस्ने भन्ने होला, उमेर समूहको आधारमा जेनजी, अहिले त जेनजी पनि चर्चित छ कि होइन। ल अब यति 1 देखि 10 वर्षसम्मकै यतिजना भन्ने होला। के आधारले वर्गीकरण गर्ने, त्यसलाई हेर्ने दृष्टिकोण के भन्ने हो। प्रकार भन्दा जहिले पनि त्यसरी हेर्नुपर्छ। त्यसैले गर्दाखेरि अब त्यसैले हामीले चाहिँ कार्यालयलाई ठ्याक्कै फ्याट्टै यदि भन्न भनिहाल्न हुँदैन, त्यसरी क्वेसन सोध्न पनि सोध्दैन, फेरि बनाउनु पनि मिल्दैन। त्यो भित्र गएर बनाउन मिल्ला, तर ओभरअलमा भन्दाखेरि चाहिँ त्यसरी भन्ने होइन। त्यस कारणले गर्दा हामीले कार्यालयलाई चाहिँ कार्यालयले लिएको उद्देश्य, त्यसले प्रदान गर्ने सेवा होइन, त्यसले गर्ने वस्तु तथा सेवाको कारोबारको आधारमा विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ भन्ने है। के को क्लास हो यो? यो के को क्लास हो भन्दाखेरि है यो लोकसेवाको क्लास हो। ल अब के को क्लास हो भन्ने, मैले पढ्ने सिलेबस के हो भन्ने थाहा छैन, के हो यस्तो सोध्ने, यस्तो पनि क्वेसन हुन्छ। ल त्यो त भएन है। ल सुनौ, यहाँ सिलेबस हेरेर त मैले यो पढ्नुपर्छ भने थाहा पाउनु पऱ्यो क्या, लोकसेवा पढ्ने मान्छेले कार्यालय भन्ने कहाँ पढ्नुपर्छ भन्ने थाहा छैन। ल कार्यालयका प्रकार र वर्गीकरण। ल अब यहाँ थोरै यहाँनिर भूमिका लेख्नु, थोरै थोरै भूमिका है। ल लेख्नु त, के क्लास है। ल ल ठिक छ, अब रमाइलो गर्नुहुन्छ तपाईँ, जे होस् क्वेसन त राम्रै सोध्नुहुन्छ है। ल अब यतातिर यसमा के अरे लेख्नु त, कार्यालयले लिएको लक्ष्य, कार्यालयले लिएको लक्ष्य, कार्यालयले लिएको लक्ष्य कमा उद्देश्य, कार्यालयले लिएको लक्ष्य कमा उद्देश्य, त्यसले प्रदान गर्ने, त्यसले गर्ने कारोबार, कार्यालयले लिएको लक्ष्य, उद्देश्य तथा त्यसले गर्ने कारोबार, त्यसले गर्ने कारोबारको आधारमा, त्यसले गर्ने कारोबारको आधारमा विभिन्न भागमा वर्गीकरण गर्ने गरिन्छ, विभिन्न भागमा वर्गीकरण गर्ने गरिन्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। यस्तो छ, सबैले एकैचोटि टक्क स्ट्यान्ड बाई बस्ने, टक्क स्ट्यान्ड बाई लेख्ने है। फेरि यहाँ भनिसकेपछि फेरि भन्ने फेरि त्यो मजा हुन्न फेरि, किनभने ग्रुपमा पढ्दाखेरि अर्काले लेखिसकेका हुन्छ नि त, अब लेखिसकेका मान्छेलाई झ्याउ लाग्छ क्या फेरि। त्यसले गर्दाखेरि मैले बिस्तारै भनिदिन्छु बरु, टक्क एकदमै स्ट्यान्ड बाई बस्नु होला है। टोइलेट जाने, उता भात खान जाने, फेरि उतातिर के के गर्न जाने, फेरि उता जाने, फेरि आएर ए हँ फेरि रिगर कहाँ हुन्छ त्यस्तो, त्यस्तो हुन्न, एकदम स्ट्यान्ड बाई, कुरा क्लियर है। ल छुट्यो भने छुट्यो गयो अगाडि, यो रेडियो नेपाल हो भने जस्तै हो, फेरि दोहोरिने भन्ने हुन्न, तर ठिकै छ, सुरुवाती चरणमा छु अहिले म, अहिले मेरो बानी पनि बुझ्नु भएको छैन तपाईँले, त्यही भएर अब अलिकति बानी पर्न एक दुई दिन लाग्छ, मैले भनिसकेको छु। आजलाई चाहिँ भनिदिए केही भएन मैले। ल मैले भने फेरि एकचोटि एकजना साथीले एकचोटि भनिदिनु सर भन्नुभएको थियो है। कार्यालयले लिएको लक्ष्य उद्देश्य होइन, कार्यालयले लिएको लक्ष्य उद्देश्य तथा त्यसले गर्ने कारोबारको आधारमा यसलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ भन्ने लेखाएको छु मैले है। ल यसलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। ल ओके, ल त्यसरी बुझ्नु होला है, तपाईँहरूले चाहिँ ट्याक्क त्यो उ गर्नु होला, यस्तो एकदम सिरियसली बस्नु होला के है। किनभने मैले त भनिदिउँला जति पटक पनि केही भएन, तर यो त अब एउटा अनलाइनको प्लेटफर्ममा धेरै मान्छे जोडिनु भएको छ होइन, लेखिसकेका मान्छेलाई फेरि त्यो पटक पटक त्यो भन्दाखेरि उनीहरूले फेरि अब होइन फेरि कतिचोटि भने होला भन्ने जस्तो हुन्छ क्या, त्यो हिसाबले भने मैले है। मैले त केही छैन भनौँला भन्ने होला, मेरो काम त भनिने हो, के छ र। ल अब विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ भनिसकेपछि अब तपाईँले क भनेर लेख्नु पहिला, क भनेर है, क भनेर पहिलो वर्गीकरणको आधार चाहिँ क भनेर हामीले कसरी वर्गीकरण गर्ने भन्ने आधारमा स्वामित्वको आधारमा है, स्वामित्वको आधारमा, स्वामित्वको आधारमा। ल स्वामित्व भनेको चाहिँ लगानी भने हो है, हामीले चाहिँ कसको स्वामित्व हुन्छ कसको लगानी हुन्छ त भन्ने आधारमा, स्वामित्वको आधारमा भनेको चाहिँ लगानीको आधारमा भने जस्तो। र पहिलोमा छ, पहिलो स्वामित्वको आधारमा पहिलो पोइन्टमा सरकारी कार्यालय, सार्वजनिक वा सरकारी कार्यालय है, सार्वजनिक, सार्वजनिक, सार्वजनिक वा सरकारी कार्यालय, सरकारी कार्यालय ल, स्वामित्वको आधारमा पहिलो पोइन्टमा हेर्नु है, सार्वजनिक वा सरकारी कार्यालय। सार्वजनिक वा सरकारी कार्यालय भनेको नेपाल सरकारका कार्यालय भन्ने बुझ्नु पर्यो यसमा है। सार्वजनिक वा सरकारी कार्यालय भनेका चाहिँ नेपाल सरकारका कार्यालयहरू, जस्तै इक्जाम्पल लेख्नु है, जस्तै मन्त्रालयहरू है, मन्त्रालयहरू, विभागहरू है, मन्त्रालयहरू, विभागहरू हैन, गाउँपालिका, नगरपालिका, यस्तो खालको सबै जे होस् सरकारी कार्यालय भनेर हामीले जसलाई बुझ्छौँ नि हो, त्यसलाई चाहिँ सार्वजनिक वा सरकारी कार्यालय भन्ने बुझ्नु पर्यो। त्यसै गरेर अर्को छ लगानीको आधारमा अब निजी कार्यालय है, निजी कार्यालय, निजी कार्यालय प्राइभेटलाई बुझ्ने है, निजी कार्यालयहरू जस्तै निजी कार्यालय भनेको चाहिँ जस्तै हैन ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरू है, ब्याङ्कहरू, होटल भयो, होटल हैन, प्राइभेट बोर्डिङ स्कुलहरू भयो। प्राइभेट भने चाहिँ बुझिहाल्नुहुन्छ तपाईँले, यतिकै थाहा हुन्छ क्या हैन। प्राइभेट कार्यालयहरू भनेका चाहिँ अब यत्रतत्र हाम्रो वरिपरि सस्तै छ नि त, मेडिकल भयो, प्राइभेट मेडिकलहरू हैन, हस्पिटल, प्राइभेट हस्पिटल है, हस्पिटलहरू, यस्तो खालकोलाई चाहिँ हामीले निजी कार्यालय भनेर भन्छौँ है। त्यसै गरेर गैर सरकारी कार्यालय भन्ने पनि हुन्छ हैन, एनजिओ आइएनजिओहरू के अर्ध सरकारी हुन्छ नि हो, त्यस्तोलाई चाहिँ हामीले सामाजिक तथा गैर सरकारी कार्यालय भन्छौँ। अर्कोमा लेख्नु त यस्तै कन्टिन्यू लेख्नु, यस्तै थोप्लो दिएर गैर सरकारी कार्यालय, गैर सरकारी कार्यालय, गैर सरकारी कार्यालय भन्नु। अनि जस्तै भन्ने लेख्नु इक्जाम्पल गैर सरकारी कार्यालय भनेर जस्तै एनजिओ आइएनजिओ सामाजिक सङ्घ संस्थाहरू भनेर है, गैर सरकारीमा एनजिओ कमा आइएनजिओ सामाजिक सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओ सामाजिक सङ्घ संस्थाहरू। ल, अब चाहिँ शासकीय संरचनाको आधारमा हाम्रो अहिलेको तहगत संरचना छ नि जुन ख नम्बर है, ख नम्बरमा चाहिँ शासकीय संरचना अथवा शासकीय स्थानको आधारमा, सङ्घीयताको आधारमा भनेको के, शासकीय संरचनाको आधारमा, सङ्घीयताको आधारमा, शासकीय संरचना वा सङ्घीयताको आधारमा भन्छ कि सरकारको तहको आधारमा, शासकीय संरचनाको आधारमा, शासकीय संरचनाको आधारमा हामीले कार्यालयलाई तीन भागमा बाँड्छौँ। अहिले हामी सङ्घीय शासनमा छौँ नि, सङ्घ, प्रदेश, स्थानीय तह भनेर बुझ्छौँ नि त, सङ्घीयता भनेको होइन, सरकारको तहहरू। त्यस्तै पहिलोमा लेख्नु सङ्घीय कार्यालय, सङ्घीय कार्यालयहरू त सङ्घीय कार्यालयहरू भनेको नेपाल सरकारको सङ्घीय सरकारका कार्यालयहरूलाई हामीले सङ्घीय कार्यालय भन्छौँ है। केन्द्रीय केन्द्रमा नेपाल सरकारको संरचनाभित्र रहेकोलाई सङ्घीय कार्यालयहरू भन्छौँ। जस्तै नेपाल सरकारका मन्त्रालय जस्तै भन्ने इक्जाम्पल लेख्ने है, जस्तै भनेर इक्जाम्पल लेख्ने, लामो लामो परिभाषा लेख्नु पर्दैन। सङ्घीय कार्यालय जस्तै नेपाल सरकारका मन्त्रालयहरू, नेपाल सरकारका मन्त्रालयहरू चाहिँ सङ्घीयमा परे है। जस्तै अर्थ मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय होइन, यिनी चाहिँ सङ्घीय संरचनामा परे है। नेपाल सरकारका मन्त्रालयहरू, विभागहरू, संवैधानिक निकायहरू होइन, नेपाल सरकार मन्त्रालयहरू, विभागहरू, संवैधानिक निकायहरू, संवैधानिक निकायहरू सबै सङ्घमा पर्छन् है। निकायहरू, संवैधानिक निकायहरू भनेको लोकसेवा आयोग होइन, मानवाधिकार आयोग यस्तो भनेको है। लोकसेवा आयोग, मानवाधिकार आयोग होइन, त्यसै गरेर महालेखा परीक्षक होइन, निर्वाचन आयोग, यिनी संवैधानिक निकाय भनेका तिनी भए। संवैधानिक निकायहरू यिनीहरू चाहिँ यसमा के पर्छन् त? सङ्घीय कार्यालय अन्तर्गत पर्छन्। सङ्घीय संरचना, राष्ट्रपति उपराष्ट्रपति कार्यालय है, राष्ट्रपति कार्यालय, राष्ट्रपति, उपराष्ट्रपति, उपराष्ट्रपति, संसद, संसद सङ्घीय संसद छ नि, हो त्यो संसद, यिनीहरू चाहिँ केमा परे त भने उसमा परे, केन्द्रीय कार्यालयहरूमा परे है। ल, सङ्घीय संरचना अन्तर्गतको। अब अर्को दोस्रो लेख्नु प्रदेश कार्यालय भनेर लेख्नु त, प्रदेश कार्यालय यसैको है, कन्टिन्यू दोस्रो थप्लोमा लेख्नु प्रदेश कार्यालयहरू, प्रदेश कार्यालयहरू। ल हेर्नु, प्रदेश कार्यालय अन्तर्गत के के पर्छ त अब भन्दाखेरि जस्तै प्रदेश अन्तर्गतका कार्यालयहरू है, 7वटा प्रदेश छन् अहिले होइन, हो 7वटा प्रदेश अन्तर्गत पनि त फेरि प्रदेशका मन्त्रालयहरू छन्, विभागहरू छन्, प्रदेशका विभिन्न जिल्ला स्थित कार्यालयहरू छन्, तिन चाहिँ प्रदेशका भए। प्रदेश मन्त्रालय जस्तै लुम्बिनी प्रदेश होइन, मधेस प्रदेश, प्रदेश मन्त्रालय, प्रदेश मन्त्रालय, जिल्ला कार्यालय, प्रदेश जिल्ला कार्यालय है, फेरि प्रदेश भन्ने आउनै पर्छ फेरि, प्रदेशको प्रदेश जिल्ला कार्यालय, हस्पिटलहरू पनि अहिले अब कतिपय प्रदेशमा पनि छन्, कतिपय अब सङ्घमा पनि छन् फेरि है। ल यिनी प्रदेश मन्त्रालय, प्रदेश जिल्ला कार्यालयहरू चाहिँ प्रदेश अन्तर्गत पर्छन्। त्यसै गरी स्थानीय तह, स्थानीय तह, स्थानीय तहका कार्यालय, स्थानीय तहका कार्यालय अन्तर्गत के पर्ने भयो त भने जस्तै होइन, जस्तै स्थानीय तहका कार्यालय अन्तर्गत के हुन्छ, नगरपालिका, नगरपालिका। अब नगरपालिकामा चाहिँ नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै पर्छ है। नगरपालिका भन्ने बित्तिकै स्थानीय त्यो सबै नगरपालिका, गाउँपालिका, नगरपालिका, गाउँपालिका, वडा कार्यालय, वडा कार्यालय, वडा कार्यालयहरू यिनी केमा परे त? स्थानीय कार्यालयमा परे है। अहिले चाहिँ हाम्रो 753वटा जम्मा स्थानीय कार्यालय चाहिँ कति छन्? 753वटा स्थानीय तह छन् है। जिकेमा पर्नु होला नि त माथि, 753वटा छन् अहिले गाउँपालिका नगरपालिकाहरू नेपालमा। यी सबै स्थानीय कार्यालयहरू अन्तर्गत परे, बुझ्नु भएन? ल यस्तो छ यसमा। अब अर्को ग, ख, गमा लेख्नु होला। गमा चाहिँ भौगोलिक संरचना वा भौगोलिक सिमानाको आधारमा, ग भौगोलिक क्षेत्रको आधारमा, भौगोलिक सिमाना वा क्षेत्रको आधारमा, सिमाना वा क्षेत्रको आधारमा है, क्षेत्रको आधारमा, ल भौगोलिक सिमाना वा क्षेत्रको आधारमा, भौगोलिक सिमाना वा क्षेत्रको आधारमा। अब आफ्नो भौगोलिक सिमाना भनेको चाहिँ आफ्नो देशभित्र रहेका राष्ट्रिय कार्यालय भन्छौँ है, राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ कि। भौगोलिक सिमानाको आधारमा चाहिँ स्वदेशमा, हाम्रो स्वदेशभित्र रहेका कार्यालय र विदेशी स्थित कार्यालय भनेर बुझिन्छ। भौगोलिक क्षेत्र वा भौगोलिक सिमाना वा क्षेत्रको आधारमा चाहिँ पहिलो छ राष्ट्रिय स्तरका कार्यालय, राष्ट्रिय स्तरका कार्यालय, राष्ट्रिय स्तरका कार्यालयहरू जस्तै सर 4 बजे राख्नु, 4 बजे ल है। हेलो, ल मेरो भोलिको फिजिकल क्लास बेलुका कति बजी राख्ने भनेर यहाँ खबर गर्नु कि रुटिन राख्न लाग्नु होला, त्यही भएर 4 बजीदेखि भनेको परेको। ल के अरे राष्ट्रिय स्तरका कार्यालय भनेको चाहिँ स्वदेशको सिमानाभित्र रहेका है, स्वदेशको सिमानाभित्र रहेका कार्यालयलाई हामीले राष्ट्रिय स्तरका कार्यालय भनेर भन्छौँ है। स्वदेशको सिमानाभित्र रहेका, आफ्नो देशभित्र रहेका कार्यालय राष्ट्रिय स्तरका कार्यालय भनेको देशभित्र रहेका कार्यालयहरू, देशभित्र रहेका कार्यालयहरू सबै आफ्नो सिमानाभित्र रहेका कार्यालय चाहिँ राष्ट्रिय स्तरका कार्यालय भन्नु पर्यो आफ्नो, त्यसरी बुझ्नु है। राष्ट्रिय स्तरका भनेको चाहिँ देशभरि कार्यक्षेत्र रहेका क्या, राष्ट्र देशको सिमानाभित्र रहेका कार्यालयहरू वा देश आफ्नो देशभरि कार्यक्षेत्र रहेकालाई हामीले के अरे राष्ट्रिय स्तरका कार्यालय भन्छौँ है। देशैभरि कार्यक्षेत्र रहेको, देशैभरि कार्यक्षेत्र रहेको, देशैभरि कार्यक्षेत्र रहेको। ल, राष्ट्रिय स्तरको कार्यालय, देशभित्रका कार्यालयहरू अथवा देशैभरि कार्यक्षेत्र रहेको। अब अर्को लेख्नु, अन्तर्राष्ट्रिय स्तरको कार्यालय, अन्तर्राष्ट्रिय स्तरको कार्यालय। अन्तर्राष्ट्रिय स्तरको कार्यालय भने चाहिँ एउटा मात्र देशमा कार्यक्षेत्र होइन, धेरै देशमा कार्यक्षेत्र रहेको। जस्तै अन्तर्राष्ट्रिय निकायहरू, नियोगहरू हुन्छ नि, युएन भन्छौँ होइन, युएन, वर्ल्ड ब्याङ्क होइन, सार्क, यस्तो खालको चाहिँ कार्यालय चाहिँ अन्तर्राष्ट्रिय स्तरको कार्यालय भन्छ है। यो अन्डरलाइन गर्नु पर्दैन, यसमा माथि अन्डरलाइन गरिसकेको छ। अन्तर्राष्ट्रिय स्तरको कार्यालय भनेको चाहिँ दुई वा दुईभन्दा बढी देशमा कार्यक्षेत्र भएको है, दुई वा दुईभन्दा बढी क्षेत्रमा, बढी देशमा भन्ने है, दुई वा दुईभन्दा बढी देशमा कार्यक्षेत्र भएको, दुई वा दुईभन्दा बढी देशमा कार्यक्षेत्र भएको, दुई वा दुईभन्दा बढी देशमा कार्यक्षेत्र भएको। जस्तै युएनओ भन्छौँ नि हामीले, UNO, United Nations Organization, UNO होइन, वर्ल्ड ब्याङ्क, वर्ल्ड ब्याङ्क होइन, एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबी भन्छौँ, एडिबी, सार्क होइन, सार्कको कार्यालय, यस्तो खालको है, जसले चाहिँ अब विभिन्न देशमा कार्यक्षेत्र भएर काम गर्छन् भने त्यस्ता कार्यालयलाई हामीले भन्छौँ अन्तर्राष्ट्रिय स्तरका कार्यालय। जस्तै नेपालमा युएनओको कार्यालय छ, नेपालमा मात्रै कहाँ छ र? जापानमा पनि छ, बेलायतमा पनि छ, इन्डियामा पनि छ युएनओको कार्यालय होइन। हो, यसरी विभिन्न क्षेत्रमा एउटा भन्दा बढी देशमा कार्यक्षेत्र रहेकोलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको कार्यालय भनेर भन्छौँ। यसरी बुझ्नु। अब सङ्गठन संरचनाको आधारमा है, घ नम्बरमा लेख्नु त, घ नम्बरमा सङ्गठन संरचनाको आधारमा, घ नम्बर सङ्गठन संरचनाको आधारमा अन्डरलाइन, साङ्गठनिक संरचनाको on the basis of organization structure, घ नम्बरमा है सङ्गठन संरचनाको आधारमा, सङ्गठन संरचनाको आधारमा, ल सङ्गठन संरचनाको आधारमा हामीले यसलाई तीन भागमा बाँड्छौँ है। पहिलो छ अग्र स्तरमा रहेका फ्रन्ट लाइन कार्यालय भन्छ है, अग्र स्तरमा रहेका कार्यालयहरू फ्रन्ट अफिस भन्छ, अग्र कार्यालय, अग्र स्थानमा रहेका कार्यालय अथवा अग्र स्थानका कार्यालय भने पनि हुन्छ, स्थानका कार्यालय फ्रन्ट अफिस भन्छ क्या, अग्र स्थानका कार्यालय फ्रन्ट अफिस। अग्र स्थानका कार्यालय फ्रन्ट अफिस भनेको कस्तो हो भन्दाखेरि नागरिकहरूसँग डाइरेक्ट टच हुने, नागरिकको सेवामा डाइरेक्ट टच हुने कार्यालयलाई भनिन्छ अग्र कार्यालय, फ्रन्ट लाइन कार्यालय भन्छ, फ्रन्ट अफिसहरू भन्छ है। जस्तो हस्पिटलहरू हेर्दा मान्छे बिरामी हुने बित्तिकै सिधै हस्पिटल जान्छ, डाइरेक्ट टच हुन्छ नागरिकसँग होइन। मालपोत कार्यालय जग्गा जग्गा हामी पास नामसारी गर्नु पऱ्यो, पास गर्नु पऱ्यो, सिधै जान्छौँ मालपोत कार्यालयमा होइन। यस्तो सिधै नागरिकसँग सम्पर्क हुने कार्यालयलाई हामीले फ्रन्ट लाइन कार्यालय भन्छौँ है, अग्र स्थानको कार्यालय भन्छौँ। नागरिकसँग सिधै सम्पर्क हुने, नागरिकसँग सिधै सम्पर्क हुने, सिधै सम्पर्क हुने, सम्पर्क हुने। जस्तै हस्पिटल हैन, हस्पिटलहरू भयो, हस्पिटल, त्यसै गरेर अब नगरपालिका, वडा कार्यालयहरू, नगरपालिका, हस्पिटल, नगरपालिका हैन, मालपोत कार्यालयहरू, सडक कार्यालयहरू हेर्दा सिधै के ब्याङ्कहरू भयो होइन त, हामी सिधै ब्याङ्कमा जान्छौँ त पैसा निकाल्नु, ब्याङ्कहरू, यस्तालाई चाहिँ हामीले अग्र स्थानका कार्यालय भन्छौँ है, फ्रन्ट लाइन अफिस भन्छौँ। सिधै नागरिकसँग सम्पर्क हुने, यसरी बुझ्ने। मैले इक्जाम्पल पनि दिइसकेँ है। अर्को छ अब मिडिल क्लास अफिस भन्छ है, मध्यम स्तरका कार्यालय भन्छ, मध्य कार्यालय अथवा मध्यम स्तरका कार्यालयहरू मिडिल अफिस भन्छ, मध्यम स्तरका कार्यालय, मध्यम स्तरका कार्यालय मिडिल अफिस, मिडिल अफिस भन्छ है। मध्यम स्तरका कार्यालय अथवा मध्यम स्तरमा रहेका कार्यालयहरू मिडिल अफिस भन्छ। यसरी मध्यस्थहरू गर्ने, कोअर्डिनेसन सम्बन्धी काम गर्ने है, समन्वय गर्ने मध्यस्थ, मध्यम स्तरका कार्यालय भनेको चाहिँ मध्यम स्तरका कार्यालय, मध्यम स्तरका कार्यालयहरू भनेको चाहिँ समन्वय कायम गर्ने है, कोअर्डिनेसन गर्ने। यस्ता कार्यालय भनेको चाहिँ समन्वय गर्ने कार्यालयहरू, समन्वय गर्ने कार्यालयहरू पर्छन् यसमा। कार्यालयहरू कोअर्डिनेसन गर्ने क्या, जस्तै अहिले जिल्ला समन्वय समिति भन्ने छ, जिल्ला समन्वय जस्तै जिल्लामा चाहिँ जिल्ला समन्वय समिति भन्ने चाहिँ, जिल्ला समन्वय समिति, जिल्ला समन्वय समितिका कार्यालयहरू। सो कोअर्डिनेसन दुई वा दुईभन्दा बढी कार्यालयहरूलाई जोड्ने काम गर्छ यस्तो कार्यालयले समन्वय गर्ने, मध्यस्थ कार्यालयले चाहिँ समन्वय गर्ने काम गर्छ क्या। सिधै नागरिक टच हुँदैन, तर दुई वा दुईभन्दा बढी कार्यालयलाई बिचमा जोड्ने काम गर्छ। विभाग स्तरका कार्यालयहरू भए, विभागहरू होइन, तिनले चाहिँ जोड्ने, केन्द्र जिल्लालाई जोड्ने काम गर्छन्। यस्तो भनेको सिधै नागरिकको टच हुँदैन यसमा है, जोड्ने समन्वयकारी भूमिका खेल्ने भन्ने। त्यसै गरेर अर्को छ अब एकदमै ब्याकवर्डमा हुन्छन् यी कार्यालयहरू, पृष्ठ कार्यालय भन्छ, ब्याक अफिस भन्छ। अर्को छ पृष्ठ कार्यालयहरू अथवा ब्याक अफिस, पृष्ठ कार्यालयहरू, पृष्ठ कार्यालयहरू अथवा ब्याक अफिस भन्छ कि, ब्याक अफिस इङ्ग्लिसमा। ब्याक अफिस भनेको कस्तो भन्दाखेरि नागरिकसँग टच नहुने है। जिल्ला शिक्षा समन्वय एकाइ पनि हो, जिल्ला समन्वय एकाइ पनि हो है। त्यसले पनि जिल्लामा समन्वयकारी, समन्वयको भूमिका खेल्ने भनौँ न। पृष्ठ कार्यालयहरू भनेको ब्याक अफिस, ब्याक अफिस भनेको कस्तो भन्दाखेरि सिधै नागरिकसँग टच नहुने, नागरिकका सिधै टच नहुने क्या, त्यस्तो खालको। जस्तै महालेखा परीक्षकको कार्यालय हेर्नु त, देशभरिका सरकारी कार्यालयहरूको अडिट गर्ने काम गर्छ, जनता सिधै त्यहाँ जाँदैनन् होइन, जनता सिधै टच हुँदैनन्, त्यस्तो भनेको होइन। जस्तै निर्वाचन कार्यालय हेर्नु त, जति पनि संवैधानिक निकायहरू छन् नि, ती संवैधानिक निकायहरू नर्मल्ली धेरै जसो चाहिँ अब यही ब्याक अफिसमै हुन्छन् कि। निर्वाचन आयोगले त राजनीतिक दलहरूलाई निर्वाचन गरायो नि त, हामी निर्वाचन कार्यालयमा के जान्छौँ र हामी नर्मल मान्छे निर्वाचन कार्यालयमा जान्छौँ र? खासै जाँदैनौँ। त्यही नामावली दर्ता गराउने बेला त्यो पनि त्यो कहिलेकाहीँ गरिन्छ, नत्र पनि गइँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ समन्वय है, पृष्ठ कार्यालयहरू भनेको चाहिँ अब नागरिकसँग सिधै सम्पर्क नहुने कार्यालयहरू भनेको है। पृष्ठ कार्यालय भनेको चाहिँ नागरिकसँग सिधै नागरिकसँग सम्पर्क नहुने, यसरी बुझ्नु है। नागरिकसँग सिधै सम्पर्क नहुने, नागरिकसँग सिधै सम्पर्क नहुने, सिधै सम्पर्क नहुने, ल नागरिकसँग सिधै सम्पर्क नहुने है। जस्तै महालेखा परीक्षक, महालेखा परीक्षक होइन त, महालेखा परीक्षक, लोकसेवा आयोग होइन त। लोकसेवामा पनि हामी अब त्यसरी सिधै जनता सामान्य पब्लिक त जाँदैन नि त लोकसेवा आयोगमा होइन। राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोगले योजना सम्बन्धी काम गर्छ, योजना आयोग। यस्तो भनेको नागरिकसँग सिधै सम्पर्क नहुने कार्यालय हामीले ब्याक अफिस भन्छौँ है। ल यो भयो हाम्रो के को आधारमा त भन्दाखेरि शासकीय संरचनाको, सङ्गठन संरचनाको आधारमा है। अब ङमा एउटा आधार लेख्नु त यो भयो, ङमा लेख्नु त अर्को आधार त एउटा छ। अब लगानीको आधारमा अथवा लगानीको आधारमा नै भन्छौँ, स्वामित्वको आधारमा भनेर अघि भनिसक्यो होइन। लगानीको आधारमा चाहिँ मध्य साना साना मझौला ठुला कार्यालय भन्ने हुन्छ। त्यो त्यति इम्पोर्टेन्ट होइन खासै, सामान्य यही तरिकाले भने भइहाल्छ, यति भएछ है। ल यसरी चाहिँ हामीले कार्यालयलाई विभिन्न आधारमा वर्गीकरण गर्ने गर्छौँ। तपाईँलाई यसबाट चाहिँ कसरी क्वेसन सोध्छ त भन्दाखेरि यही यो कार्यालयका प्रकार कति हुन्छन् भन्ने भन्दा पनि, प्रकार कति हुन्छन् भन्ने भन्दा पनि तल दिएको कार्यालय कुन कार्यालय अन्तर्गत पर्छ यस्तो टाइपले है, यस्तो प्रकृतिको टाइपले चाहिँ क्वेसन भन्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल गराउँछु है। जस्तै हेर्नु त, म एउटा इक्जाम्पल गराउँछु, क्वेसन बनाउनु है, मोडेल एउटा हेर्नु। जस्तै नगरपालिका, नगरपालिका त स्थानीय उसको पनि उसको आधारमा भनौँ न, सङ्गठन संरचनाको आधारमा है, सङ्गठन संरचनाको आधारमा फ्रन्ट लाइन अथवा सिधै सम्पर्क हुने कार्यालय कुन हो भन्ने तरिकाले अथवा भौगोलिक क्षेत्रको आधारमा भनौँ न, यसरी सोध्छ क्या क्वेसन। भौगोलिक क्षेत्रको आधारमा एउटा क्वेसन गराउनु है, भौगोलिक क्षेत्रको आधारमा, आधारमा भौगोलिक क्षेत्रको आधारमा, भौगोलिक क्षेत्रको आधारमा तलका मध्ये अन्तर्राष्ट्रिय स्तरको कार्यालय कुन हो? अन्तर्राष्ट्रिय स्तरको कार्यालय कुन हो? तपाईँ मिलाइहाल्नुहुन्छ क्या। अब यसरी यत्रो अब इक्जाम्पल सहित पढेपछि तपाईँ मिलाइहाल्नुहुन्छ, हेर्नु झुकिँदैन है। कुन हो भन्ने क्वेसन हाल्यो भने भौगोलिक क्षेत्रको आधारमा तलका मध्ये अन्तर्राष्ट्रिय स्तरको कार्यालय कुन हो यसरी भन्यो। अब सिधै तपाईँले अब जस्तै अप्सन अब हेर्नु त ए बी सी डी भन्नु होइन। भौगोलिक क्षेत्रको आधारमा भने जस्तै मन्त्रालयहरू, संवैधानिक निकायहरू, संवैधानिक निकाय होइन, त्यसै गरेर संवैधानिक निकाय, एसियाली विकास ब्याङ्क, एसियाली विकास ब्याङ्क एडिबी भनेको है, एसियाली डेभलपमेन्ट ब्याङ्क भनेको एसियाली विकास ब्याङ्क, नगरपालिका। ल कुन भन्नु पर्यो? एडिबी होइन, सी नम्बर राइट एन्सर। भौगोलिक क्षेत्रको आधारमा तलका मध्ये कुन अन्तर्राष्ट्रिय स्तरको कार्यालय हो अथवा हुन् भन्यो भने एसियाली विकास ब्याङ्क राइट एन्सर। मिलाइहाल्नुहुन्छ क्या तपाईँले है। यसरी भित्र तपाईँले ओभरअलमा सोध्दैन, भित्र छिरेर सोध्छ क्या सोध्यो भने तपाईँलाई नेचरको आधारमा है। ल एउटा अर्को क्वेसन है भयो, यो बुझ्नु भएन, एसियाली विकास ब्याङ्क राइट एन्सर। त्यसैले यसरी इक्जाम्पल सहित पढ्यो भने तपाईँ मजासँग अप्सनबाट मिलाइहाल्नुहुन्छ क्या। हेर्न चाहिँ पऱ्यो एकचोटि सरसर्ती नर्मली क्वेसन है, पढ्दै नपऱ्यो भने चाहिँ झुक्किहाल्छ फेरि, एकचोटि सर पढे मान्छेले मिलाइहाल्छ हेर्नु। अर्को अब शासकीय संरचनाको आधारमा, शासकीय लेख्नु त, शासकीय संरचनाको आधारमा, संरचनाको आधारमा, शासकीय संरचनाको आधारमा, शासकीय संरचनाको आधारमा सङ्घीय कार्यालयमा कुन पर्दछ? सङ्घीय कार्यालयमा कुन कुन पर्दछ? ल शासकीय संरचना अनुसार सङ्घीय कार्यालयमा कुन पर्दछ भन्ने क्वेसन भयो है। A B C D. शासकीय संरचनाको आधारमा सङ्घीय कार्यालयमा कुन पर्दछ भने है, हेर्नु है, शासकीय संरचनाको आधारमा सङ्घीय कार्यालयमा कुन पर्दछ? कुन पर्दछ? व्यवस्थापिका संसद, व्यवस्थापिका संसद, व्यवस्थापिका संसद है, व्यवस्थापिका संसद। त्यसै गरेर मानव अधिकार आयोग, मानव अधिकार आयोग, मानव अधिकार आयोग, माथिका दुवै, माथिको कुनै पनि होइन, माथिका दुवै होइन, होइन। ल व्यवस्थापिका संसद, मानवाधिकार आयोग, माथिका दुवै, माथिका दुवै होइन। लाइन लाइन गएर कहाँको जिल्ला त्यो लाइन जाने, काठमाडौँ त गएको छैन त। ल कहाँ छ टोइलेट गएको भन्न मिलेन, अब लाइन गएको भन्नु पर्यो होइन, त्यस्तै हो, ठिकै छ, गएको पनि हुनसक्छ है, जस्ट रमाइलो। तपाईँ निदाइहाल्नुहुन्छ क्या फेरि, नत्र हँसाउनु पनि पऱ्यो फेरि तपाईँले, गाह्रो छ त मलाई 9 बजी पछाडि पढाउने भने त बहुत च्यालेन्जिङ छ, त्यो निदाउन लागिहाल्छ नत्र है। त्यही भएर म यसो बिचबिचमा छुस्सा छुस्सा दिइहाल्छु। ल शासकीय संरचनाको आधारमा सङ्घीय कार्यालयमा कुन पर्दछ भनेको तपाईँले एक एन्सर भन्दै जानुभएको छ। व्यवस्थापिका संसद होइन, राष्ट्रिय मानवाधिकार आयोग, माथिका दुवै, माथिका दुवै होइन। डी नम्बरको माथिका दुवै होइन अरे। एकजनाले डी भन्नुभयो, सी भन्नुभयो एकजनाले माथिका दुवै। ल राम्रोसँग सोचेर भन्नु, अघि पढाइसकेको छु त्यत्रो। सी रियलमी सी, नाम लेखौँ भाइ, नाम त्यो मोबाइलको नाम आउँछ, नाम लेख्ने गरौँ। Nagendra Bhandari C, Neupane C, Redmi C, Rekha C. ल ल ठिक छ। ओहो तपाईँहरू खतरा है। हो, व्यवस्थापिका संसद सङ्घीय कार्यालय हो, मानवाधिकार आयोग पनि संवैधानिक निकाय भने मैले त्यहाँ उदाहरणमै लेखाइदिएको छु त। संवैधानिक निकायहरू सबै सङ्घीयमा पर्छन्, मानवाधिकार आयोग, लोकसेवा आयोग होइन, त्यसपछि त्यसै गरेर महालेखा परीक्षक है, निर्वाचन आयोग सबै सङ्घीयमा पर्छन् नि। त्यसले गर्दा दुवै माथिका दुवै ठिक, सी राइट एन्सर। दुइटैमा सी अप्सन राखिदिएर छु मैले, कस्तो फेरि है, त्यतिकै पनि मिल्ने जस्तो भएन। ल ठिक छ, तपाईँ अब यसरी सोध्छ क्वेसन, कुरा बुझ्यो नि, मोडेल बुझ्ने है, मोडेल सुन्ने है। कतिवटा कार्यालय भने सोध्दैन त्यस्तो, त्यस्तो क्वेसनै हुन्न। कार्यालय कतिवटा हुन्छन्, कतिवटा भन्ने, त्यस्तो भन्ने हुँदैन क्वेसन। यसको आधारमा चाहिँ कसरी हुन्छ, यो कुनमा पर्छ कुनमा पर्दैन, यसरी क्वेसन भन्छ थ्योरीबाट। त्यसले गर्दा तपाईँले चाहिँ एकचोटि सरसर्ती बुझ्न पर्यो हल्का, त्यो अघि जस्तै गरी इक्जाम्पलमा अनि अप्सनबाट पनि नर्मली मिल्छ, कन्सेप्टसम्म चाहिँ क्लियर हुनु पऱ्यो है। ल त्यसरी कतिवटा हुन्छन् भने त्यो उतातिर त्यो के अरे स्वास्थ्यतिरको डाटा भोगे जस्तो होइन, यो म्यानेजमेन्ट हो, पिएम हो यो है, तथ्याङ्क भन्ने हुँदैन यसमा, थ्योरीबाट घुमाउने हो। ल प्रकार पनि सकेँ मैले। अब हामीसँग लगभग लगभग 7 8 9 मिनट जति बाँकी छ, थोरै अर्को पनि अलिकति छलफल गरौँ है। ल अब यो पहिलो टपिक सकियो है, पहिलो टपिक्सको कार्यालयको बारेमा सकियो, कुरा बुझ्ने। कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकारहरू हेर्नु नि, सिलेबस टिक्लाउँदै जानु होला है। सिलेबस हेर्नु भएको छ होला नि, बुकमा छ अथवा बुक छ भने बुकबाट हेर्नु, अथवा तपाईँसँग छ भने हेर्दै जानु। अब सहायक कर्मचारीका कार्य र गुणहरू भन्ने एकछिन छलफल गरौँ है। ल सहायक कर्मचारीका कार्य र गुणहरू 1.2, 1.2 हो, यो कार्यालय व्यवस्थापनमै छौँ है हामी। 1.2 सहायक कर्मचारीको लेख्नु त यो सजिलो छ, यस्तो छैन। सहायक कर्मचारीको कार्य र गुणहरू, सहायक कर्मचारीको कार्य र गुणहरू। ल सहायक कर्मचारीको कार्य र गुणहरू भन्ने टपिकमा जानु त एकछिन यसको बारेमा छलफल गरौँ है। कि निद्रा लाग्यो र? टोलीलाई निद्रा लाग्यो कि के गर्यो? ल है, अब जेनजी मान्छे अब जागिर खानु कसै मान्छेले सुत्यो भने त हो बर्बाद छ त स्थिति। अहिले दुःख गरेको भविष्यमा होला सुख होला भनेर लाग्नु पऱ्यो है, अलिकति मोटिभेटेड भएर लाग्नु पऱ्यो। सुतेर त सुतिरहेको त हो सधैँभरि, कहाँ हुन्छ सुतेर? सुतेर कसरी प्रगति हुन्छ? 11 बजे 12 बजे सुत्ने हो, 12 बजे मिनिमम पनि है। ल म यत्रो जागिर खाएर यत्रोसम्म यो लेभलसम्म आइसकेका मान्छे त म 11 बजे लगभग 11:30 12सम्म बस्छु कहिले। बिहान ठ्याक्कै 5 बजे फ्याट्टै उठ्ने हो, ट्याक्क 5:30 बजे फेरि क्लास, फिजिकल क्लास जानु पऱ्यो 10 बजीसम्म, त्यसपछि अफिस होइन त। म यत्रोसम्म गएको मान्छे, मलाई त गरेको छु, तपाईँ त केही छैन जागिर, जीवनमा सरकारी जागिर खान सकेको छैन भने केही गर्न सकेको छैन लाइफमा होइन त। त्यसरी सोच्नु आफूलाई। ल सहायक कर्मचारीको कार्य र गुणहरू। ल अब सहायक कर्मचारी भने के भन्ने बुझ्नु पर्यो। सहायक कर्मचारीहरू लेख्नु त, सहायक कर्मचारीहरू भनेर अन्डरलाइन गर्नु है परिचयमा। ल सहायक कर्मचारी भने कस्तो हो त भन्ने, जस्तै तपाईँहरूले हेर्नु त, तपाईँहरूले अहिले कुन लेभलको तयारी गरिरहनु भएको छ? सहायक लेभलको गरिरहनु भएको छ होइन। नर्मली सहायक कर्मचारीहरू भने चाहिँ सहयोगी कर्मचारीहरू भन्ने बुझ्नु पर्यो। सहायक कर्मचारीहरू भन्नाले होइन अफिसर लेभल भन्दा मुनिका कर्मचारीहरू सामान्यतया होइन। जस्तै अब सहायक भनेका लाए अराएको काम गर्ने क्या, माथिल्लो निकायले अथवा माथिल्लो तहले भनेको निर्देशन गरेको काम गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। उसको आफ्नै डिसिजन गर्ने, निर्णय गर्ने अधिकार हुँदैन है। कुनै कुरालाई यो हुन्छ हुन्न भन्ने त्यसरी निर्णय दिने अधिकार चाहिँ उसमा हुन्न। उसले चाहिँ माथिल्लो तहले अथवा लिडरसिपले होइन, हेल्परवाला हो, हेल्परवाला, माथिल्लो नेतृत्वकर्ताले अथवा लिडरसिपले दिएका आदेशहरू निर्देशनहरूको पालना गर्ने होले। कार्यालय सहयोगी पनि हो, कार्यालय सहयोगी प्लस अब नासु खरदारसम्मको मान्छे, चौथो पाँचौँसम्मको भनौँ न सहायक तहको भने उसैले चाहिँ छुट्टै निर्णय गर्ने अधिकार उसलाई हुँदैन। अब हामीले नेपाली बोलीचालीको भाषामा भन्नुपर्दा चाहिँ लाए अराएको काम गर्ने भन्छन् क्या सरकारी कार्यालयमा सहायक कर्मचारीलाई। लाए अराएको काम गर्ने भनेको ए यस्तो गर्नु त, त्यो फाइल ल्याउनु त, ए हो ल ठिक छ ल, ए त्यहाँ त्यो मान्छे आएको छ के भन्छ त्यसले, ल त्यसलाई कुरा बुझाएर पठाउनु त, ए यसरी आदेश हस् हजुर भन्नु पऱ्यो। हुन्न कहाँ हुन्छ त्यस्तो, म त्यस्तो म गर्दैन। अब त्यसको टाटा बाई बाई भयो है, अथवा त्यसलाई अब के हुने कानुन अनुसारको विभागीय कारवाहीमा जानु पर्यो हो। त्यस कारणले भन्दा लाहे अराएको काम गर्ने कर्मचारी भन्ने बुझ्नु पर्यो है। फेरि म त्यो त्यस्तो भन्दैमा तिनीहरूलाई अवमूल्यन गर्न मिल्दैन है। फेरि कार्यालयमा सेवा, नागरिकलाई सेवा दिने सन्दर्भमा फेरि उनीहरूकै भूमिका धेरै हुन्छ फेरि, किनभने नागरिकसँग डाइरेक्ट टच हुने भने त सहायक कर्मचारी हो नि त होइन। डाइरेक्ट टच हुने भने त सिधै हाकिम मुनि जाँदैन नि त मान्छे, जान्छ? जुन सेवा गराइ आउँछ सेवा लिन, उसले त त्यही शाखामा गएर, दर्ता चलानीमा गएर अथवा त्यो झ्यालमा गएर त्यही सहायक कर्मचारीलाई सर नमस्कार, हजुर मलाई यस्तो गर्न थियो भने उसैसँग त टच हुन्छ त्यो, सिधै कहाँ माथि हाकिमको कोठामा जान्छ, जाँदैन नि त। त्यस कारणले गर्दा नागरिकसँग डाइरेक्ट टच हुने, नागरिकलाई सन्तुष्ट बनाउने होइन, नागरिकलाई सेवा प्रदान गर्नमा सिधै फ्रन्ट लाइनमा बसेर काम गर्ने भनेको सहायक कर्मचारीले नै हो फेरि। यसरी बुझ्नु है, त्यसलाई नेगेटिभ सेन्समा बुझ्ने होइन, एउटा तहको सरकारको एउटा वर्गीकरण न हो होइन। त्यसले गर्दा उता एकदमै महत्त्वपूर्ण रोल छ फेरि सरकार सहयोगीको रूपमा है। ल थोरै यही हो कुरा बुझिहाल्नुभयो तपाईँले, अब थोरै लेखौँ। मतलब तपाईँले के बुझ्नु भने निजामती सेवाको सन्दर्भमा भन्नुपर्दा चाहिँ राजपत्र अनङ्कित, राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर दुई भागमा बाँडेको छ क्या निजामती सेवामा कर्मचारीलाई। राजपत्राङ्कित भनेको अफिसर लेभलको हुन्छ, राजपत्र अनङ्कित भनेको चाहिँ सहायक हुन्छ। त्यो तह अहिले म लेखाइदिन्छु, त्यो सोध्छ तपाईँले जाँचमा। अनि तह निजामतीतर्फको तहगतमा चाहिँ त्यसरी भन्छ होइन, नासु र खरदार, कार्यालय सहयोगी पिएनहरू, ड्राइभरहरू, नासु र खरदारलाई सहायक कर्मचारी भन्छ है। भने अब यता तहगत सिस्टममा प्रदेशतिर स्थानीय तहतिर चाहिँ चौथो र पाँचौँ तह। अब त्यो चौथो भन्दा पनि तल भन्ने त अहिले खासै त्यस्तो हुँदैन पदहरू होइन। पहिला पहिला चाहिँ अब तेस्रो तह होइन, दोस्रो तह, तेस्रो तह भन्ने पनि हुन्थ्यो, तर अहिले चाहिँ अब श्रेणीक्रमकै तहकै कुरा गर्नुपर्दा चाहिँ बेसिक तह चाहिँ चौथो अनि पाँचौँलाई चाहिँ हामीले सहायक भन्छ, छैटौँदेखि अफिसर लेभलको भन्छ है। त्यसरी बुझ्ने। प्राविधिकतर्फ अथवा तहगत संरचनामा चौथो र पाँचौँ, यता निजामतीको श्रेणीगत संरचनामा नासु र खरदारलाई भन्दा मुनिकालाई चाहिँ सहायक भनेर बुझ्ने। ल अहिले उदाहरण अहिले पनि लेखाउँछु। ल लेख्नु त पहिला परिभाषामा कार्यालय प्रमुखले वा माथिल्लो निकायबाट, कार्यालय प्रमुखले वा माथिल्लो निकायबाट, कार्यालय प्रमुखले वा माथिल्लो निकायबाट दिएको आदेश वा निर्देशनको पालना गरी, माथिल्लो निकायबाट दिएको आदेश वा निर्देशनको पालना गरी, माथिल्लो निकायबाट दिएको आदेश वा निर्देशनको पालना गरी कार्य सम्पादन गर्ने कर्मचारीहरू नै, कार्य सम्पादन गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन्। कार्य सम्पादन गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन्। सहायक कर्मचारीहरू हुन् भनेको माथिल्लो तहको आदेश र निर्देशन बमोजिम काम गर्ने भन्ने बुझ्नु है। बुझिहाल्नुभयो तपाईँले यति भनेपछि। अब यो उदाहरण पनि लेखौँला, बुझ्नुभयो होइन? ल, माथिल्लो कार्यालय प्रमुख अथवा माथिल्लो निकायको आदेश र निर्देशनको पालना गरी काम गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन्। परिचय भयो होइन? ल, अर्को एउटा पोइन्टमा लेख्नु त। तुलनात्मक रूपले, अर्को पोइन्टमा है, तुलनात्मक रूपले कम योग्यता आवश्यक पर्ने, तुलनात्मक रूपले कम योग्यता आवश्यक पर्ने, कम योग्यता आवश्यक पर्ने र तल्लो तहमा बसेर, तल्लो तहमा बसेर, तल्लो तहमा बसेर सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा, तल्लो तहमा बसेर सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग गर्ने कर्मचारीहरू नै, तल्लो तहको लक्ष्य तथा उद्देश्य प्राप्तिमा सहयोग गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन्। सहयोग गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन्। सहायक कर्मचारीहरू हुन्। ल, अब परिचय यही नै बुझिहाल्नुभयो तपाईँले। आदेशको पालना गर्ने यत्तिकै पनि थाहा हुन्छ, आदेशको पालना गर्ने कर्मचारी भन्ने बुझ्नु है। आफ्नो निर्णय अधिकार नभएको, आफ्नो निर्णय अधिकार नभएको है। जस्तै भनेर लेख्नु त, अर्को तेस्रो ड्यासमा लेख्नु त, जस्तै भनेर उदाहरणको लागि है। जस्तै निजामती सेवातर्फ राजपत्र अनङ्कित, निजामती सेवातर्फ राजपत्र अनङ्कित, राजपत्र अनङ्कित श्रेणी, अनङ्कित है, राजपत्र अनङ्कित, राजपत्र अनङ्कित श्रेणीमा रहने, राजपत्र अनङ्कित श्रेणीमा रहने नायब सुब्बा वा खरिदार, नायब सुब्बा वा खरिदार सरहको कर्मचारीहरू, राजपत्र अनङ्कित श्रेणीमा रहने नायब सुब्बा वा खरिदार सरहको कर्मचारीहरू, नायब सुब्बा वा खरिदार सरहको कर्मचारीहरू। अनि दोस्रो पोइन्टमा लेख्नु, प्रदेश र स्थानीय तहमा, प्रदेश र स्थानीय तहमा तहगत श्रेणी अन्तर्गत, प्रदेश र स्थानीय तहमा तहगत श्रेणी अन्तर्गत, तहगत श्रेणी अन्तर्गत चौथो र पाँचौं तह है, चौथो र पाँचौं तहको कर्मचारीहरू, चौथो र पाँचौं तहको कर्मचारीहरू, चौथो र पाँचौं तहको कर्मचारीहरू। कार्यालय सहयोगी पिएन भने क्या, कार्यालय सहयोगी वा ड्राइभरहरू पनि पर्छ है, कार्यालय सहयोगी वा ड्राइभरहरू। र श्रेणीविहीनमा पर्छ यो कर्मचारी भन्दा पनि होइन, यसलाई चाहिँ श्रेणीविहीन भन्छ। अब कर्मचारी भन्दा पनि अब श्रेणीविहीनमा राखेको छ यिनलाई होइन, ड्राइभरलाई तिनीलाई चाहिँ सहायक कर्मचारी भन्दा पनि श्रेणीविहीनमा राखेको छ है, त्यसलाई चाहिँ छुट्टै भन्छ, त्यसलाई यसरी बुझ्नु ल। यो भयो यिनी हाम्रो परिचयको रूपमा। अनि यसमा हाम्रो निजामती सेवा ऐन अनुसार चाहिँ हामीले तहगत रूपमा चाहिँ कसरी वर्गीकरण गरेका छौँ त सहायक कर्मचारीलाई भन्दाखेरि निजामती सेवाको वर्गीकरण लेख्नु है एकचोटि हेर्नु त। निजामती सेवाको वर्गीकरण चाहिँ, निजामती सेवाको वर्गीकरण भनेर लेख्नु है। निजामती एउटा तालिका बनाउनु त, यसबाट क्वेसन बन्छ। निजामती सेवा अनुसारको वर्गीकरण भन्नु पहिलोमा श्रेणीगत वर्गीकरण भन्छ क्या, कमा निजामती सेवा अनुसार वर्गीकरण भन्नु है, वर्गीकरण। ल कमा चाहिँ निजामती सेवा अनुसारको वर्गीकरण भन्नु त, निजामती सेवा अनुसारको वर्गीकरणलाई सहायक हामीले चाहिँ कसरी गर्ने भनेर निजामती सेवा अनुसारको वर्गीकरणमा चाहिँ, वर्गीकरणमा सहायक कर्मचारीहरूलाई चाहिँ हामीले, सरी सहायक मात्रै भन्दा पनि समग्र कर्मचारीहरूलाई हामीले दुईटा श्रेणीमा बाँडेका छौँ है, राजपत्राङ्कित र राजपत्र अनङ्कित भन्छ है। हेर्नु त, कर्मचारीलाई चाहिँ विभाजन श्रेणी, राजपत्राङ्कित श्रेणी र राजपत्र अनङ्कित श्रेणी भन्छ। जस्तै श्रेणी भनेर लेख्नु, यसरी श्रेणी भनेर है, यसलाई चाहिँ दुई भागमा बाँडेको छ यसरी। यसबाट यसलाई गरौँ है, मजासँग बुझ्ने गरेर यसबाट क्वेसन बन्छ अहिले, यसबाट सोध्छ तपाईँलाई क्वेसन अहिले। ल हेर्नु है, श्रेणीमा चाहिँ के अरे निजामती सेवा अनुसारको वर्गीकरणमा श्रेणी भन्नुभयो, राजपत्राङ्कित भन्छ है, राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित, राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित श्रेणी अनि राजपत्र अनङ्कित, राजपत्र अनङ्कित, अनङ्कित, अनङ्कित श्रेणी। ल राजपत्राङ्कित श्रेणी, राजपत्र अनङ्कित है, अनङ्कित श्रेणी, यसरी दुई भागमा बाँडेको छ मेन दुईटा श्रेणीलाई चाहिँ कर्मचारीको, राजपत्राङ्कित श्रेणी र राजपत्र अनङ्कित श्रेणी भनेर यसरी। ल राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणी भनेर दुई भागमा बाँडेको छ है निजामती सेवामा। अब राजपत्राङ्कितमा कति तहहरू छन् त भन्दा चारवटा तहहरू छन् राजपत्राङ्कितमा है। जस्तै राजपत्राङ्कित विशिष्ट श्रेणी भन्छ क्या, विशिष्ट राजपत्राङ्कित पहिलोमा राजपत्राङ्कित, राजपत्राङ्कित, राजपत्राङ्कित विशिष्ट श्रेणी, विशिष्ट श्रेणी, राजपत्राङ्कित विशिष्ट श्रेणी भन्छ पहिलो पोइन्टमा है। यता राजपत्राङ्कित विशिष्ट श्रेणीमा को पर्छ त भनेपछि मुख्य सचिव पर्छ है। विशिष्ट श्रेणी भनेको मुख्य सचिव भन्दा पनि सचिवहरू पर्छन् यसमा विशिष्ट श्रेणीमा है। राजपत्राङ्कित विशिष्ट श्रेणीमा चाहिँ सचिव, सचिव भन्छ नि मन्त्रालयमा, तपाईँले सचिव भनेर सुन्नुभयो होला नि, सचिवहरू पर्छन् यसमा, सचिव। ल राजपत्राङ्कित विशिष्ट श्रेणीमा चाहिँ सचिव पर्छ है। त्यसै गरी राजपत्राङ्कित प्रथम श्रेणी, अब राप लेख्छु, बुझ्नु है। राप भनेको राजपत्राङ्कित भन्ने बुझ्नु सर्टकटमा। ल, फुल फर्म यो राजपत्राङ्कित भनेको है, यसलाई सर्टकटमा राप भन्ने लेख्नु। राप भनेको राजपत्राङ्कित भन्ने सम्झिनु है। राप प्रथम श्रेणी, राप प्रथम श्रेणीमा चाहिँ उपसचिव, अरे सरी सहसचिव पर्छ है, सहसचिव। ल, राजपत्राङ्कित प्रथम श्रेणीमा सहसचिव। त्यसै गरेर राप द्वितीय श्रेणी, द्वितीय राप द्वितीय श्रेणीमा चाहिँ उपसचिव। उपसचिव भने सुन्नु भएको छ? सुन्नु अब पढ्नु पर्यो, अब नसुने पनि पढ्नु पर्यो। ल, राप द्वितीय श्रेणी भन्यो, राजपत्राङ्कित द्वितीय श्रेणी भनेको चाहिँ उपसचिव है, उपसचिव। अझ अफिसर लेभलहरू हुने कि सबै अफिसर। राप तृतीय श्रेणी ल त, राप तृतीय श्रेणी भनेको चाहिँ शाखा अधिकृत, शाखा अधिकृत है। ल, यसरी लेख्नु, राप तृतीय श्रेणी भनेको चाहिँ शाखा अधिकृत सरको मान्छे पर्छ। चारवटा छन् राजपत्राङ्कित श्रेणीलाई कति श्रेणीमा बाँडेर रहेछ? जम्मा कतिवटा श्रेणी रहेछ राजपत्र? जम्मा चारवटा, जम्मा चारवटा श्रेणी। यो पनि काउन्ट गर्नु है, कहिलेकाहीँ सोधिन सक्छ। ल, जम्मा चारवटा श्रेणी भनेर लेख्नु, लास्टमा लेख्नु त। राजपत्राङ्कित अन्तर्गत चाहिँ निजामती सेवामा जम्मा चारवटा श्रेणी रहेछन् भन्ने बुझ्नु है। सबै अफिसर लेभल हाकिमहरू पनि भयो नि। अब शाखा अधिकृत भन्दा माथिकोलाई त हाकिम मान्छ है, हाकिमहरू कार्यालय प्रमुखहरू हुन पाउने भयो यिनीहरू। त्यो भयो शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव भनेर। सचिव ठुलो, सबभन्दा ठुलो सचिव, त्यसपछि त्योभन्दा अलिकति सानो सहसचिव, त्योभन्दा एक पोस्ट मुनि उपसचिव, त्योभन्दा मुनिको शाखा अधिकृत है। त्यस्तो भने अधिकृत भन्दा माथि उपसचिव, उपसचिव भन्दा माथि सहसचिव, सहसचिव भन्दा माथि सचिव, सबभन्दा ठुलो सचिव। अझ मुख्य सचिव भन्ने पनि छ अझ एउटा। मुख्य सचिवलाई पनि विशिष्ट श्रेणी मान्छ है। सचिवहरू मध्येबाट एकजना मुख्य सचिव हुन्छ, त्यसलाई पनि विशिष्ट श्रेणी मान्छ। म यहाँ छु अहिले राजपत्राङ्कित तृतीय श्रेणीमा छु म, शाखा अधिकृतमा। 5 वर्ष 6, 5 वर्ष पुगेर छैटौँमा लाग्यो मेरो है। भर्खर अब उपसचिवमा जाँच दिने बेला भएको छ अब मेरो। अब खुलामा लडेर जाँच लेखेर पास गरेपछि अथवा होइन लेखेर पास गरिएन, अब नाम आएन भनौँ त मेहनत गरिएन, यति पढाउनुतिर मात्रै बिजी भइयो भने अब प्रमोसन खानुपर्छ। प्रमोसन खानु पऱ्यो भने अझै 4-5 4 वर्ष जतिमा लगभग म उपसचिव हुन्छु। यहाँ जान्छु, यहाँबाट यहाँ है। अब हेरौँ, भर्खर दिन पाइने भएको छ, अब पास गरौँला भन्ने सकेर सकेसम्म त। ल, चारवटा, अब जम्मा चारवटा श्रेणी रहेछन् राजपत्राङ्कितमा। कतिवटा श्रेणी छन्? जम्मा चारवटा श्रेणी रहेछन् भन्ने बुझ्नु है। ल, अब राजपत्र अनङ्किततर्फ तपाईँले यता यो किन यो हाकिमको किन लेखाउनु भयो होला सरले, सहायकको मात्र लेखाइ भइहाल्थ्यो होला भन्ने मान्नुभयो होला। अहिले यसबाट क्वेसन बन्छ क्या तपाईँलाई झुक्क्याउनलाई, त्यही भएर यो जान्नुपर्छ तपाईँले। बुझ्नुभयो? राजपत्राङ्कित श्रेणी जम्मा चारवटा रहेछन्, तृतीय, द्वितीय, प्रथम र विशिष्ट। तृतीय, द्वितीय, प्रथम र विशिष्ट। सबभन्दा ठुलो भनेको सचिव रहेछ, अनि क्रमशः यसरी भन्ने बुझ्नु है। ल, अब राजपत्र अनङ्किततर्फ लेख्नु त। राजपत्र अनङ्किततर्फ यहाँ अलिकति मेरो ठाउँ पुगेन, म यहाँ अलिकति मेटेँ यसलाई है, तपाईँले सारिसक्नु भएको छ। ल, यताको लेख्नु है। पहिलोमा राजपत्र अनङ्कितमा पहिलो राजपत्र अनङ्कित, अनङ्कित भन्छ है, राजपत्र अनङ्कित, राजपत्र अनङ्कित प्रथम। राजपत्र अनङ्कित भनेको सहायक हो क्या, अनङ्कित भने सबै सहायक हुने हो। राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको चाहिँ नासु, नायब सुब्बा, नासु। ल, राजपत्र अनङ्कित प्रथम भनेको चाहिँ नासु है। त्यसै गरेर राजपत्र अब राप अन, सर्टकटमा राप अन लेखे हुन्छ। राप अन, राप अन द्वितीय, अनङ्कित, अन भनेको अनङ्कित भने है। द्वितीयमा चाहिँ के पर्छ? खरिदार, खरिदार। राजपत्र अनङ्कित द्वितीय भनेको खरिदार। तृतीय पनि हुन्छ अझ राजपत्र न, अब निजामती सेवा ऐनमा त तृतीय पनि छ है। पुरै लेख्नु पर्यो तपाईँले श्रेणीको चाहिँ द्वितीय, तृतीय, चतुर्थ, पाँचौँसम्म छ के लेख्नु है। राप अन, राप अन तृतीय, तृतीय भनेको मुखिया भन्छन् क्या पहिला हो, यो पहिला हुन्थ्यो, अहिले यस्ता कर्मचारी यो यति तलका हुन्नन् क्या अहिले। मुखिया भन्ने हुन्थ्यो क्या पहिला, मुखियाको घर भन्छ नि गाउँघरमा कतै कतै सुन्नुभयो होला, गाउँतिरको हो भने तपाईँ मुखियाको घर, बैदारको घर भन्छन् नि। हो, पहिला भने मुखिया भने त तृतीय श्रेणीको हुन्थ्यो क्या पहिला। अहिले यस्ता पद छैनन्, अहिले यस्तो भर्ना लोकसेवा खुल्दैन, सिधै खरदारबाट खुल्छ अहिले। त्यही पनि राखिदिएछ। राप अन, राप अन तृतीय द्वितीय, सरी तृतीय, द्वितीय, प्रथम भयो होइन, चतुर्थ भन, चतुर्थ है, राप अन चतुर्थ, राप अन चतुर्थ श्रेणी भन्ने हुन्थ्यो पहिला, चतुर्थ भने त अब त्यस्तो छैन अब अहिले है। अनि पाँचौँ राप अन पाँचौँ भन्ने पनि छ क्या एनमा, त्यही भएर पाँचौँसम्म लेख्नु पऱ्यो तपाईँले है, लेख्न चाहिँ पाँचौँ। अब यस्ता पद छैनन् अहिले, ड्यास गरिदिनु ल। भनेपछि राजपत्र अनङ्कित श्रेणी कतिवटा रहेछन् त? जम्मा पाँचवटा रहेछन् भन्ने, तल जम्मा पाँचवटा श्रेणी भन्ने लेख्नु त, राजपत्र अनङ्कित श्रेणी जम्मा पाँचवटा, जम्मा पाँचवटा, कतिवटा भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ तपाईँलाई टिक लाउने, पाँचवटा, राजपत्राङ्कित चारवटा, राजपत्र अनङ्कित श्रेणी पाँचवटा निजामती सेवाको, यसरी बुझ्न पर्यो। अब यी सबै सहायक हुने, राजपत्र अनङ्कित भरि सबै के हुन्? सहायक। हामीले पढ्ने चाहिँ यो हो, सहायक कर्मचारी हामीले पढ्ने चाहिँ यो सबै, यो राजपत्र अनङ्कित श्रेणीको यो पाँचवटा जुन छ नि, यिनी सबै सहायक कर्मचारी हुन् है, सहायक कर्मचारीहरू हुने नि, यसरी बुझ्नु। यतापट्टिको पार्ट सबै सर्लगै सहायक कर्मचारी, यतापट्टिको पार्ट सर्लगै अब अधिकृत लेभलको अफिसर, हाकिम लेभलको यताको, यसरी बुझ्नु पर्यो। ल अब बुझ्नुभयो होइन, राजपत्र अनङ्कितमा, राजपत्राङ्कितमा चारवटा, राजपत्र अनङ्कितमा पाँचवटा श्रेणी रहेछन्। अब श्रेणीगत कुरा पाँचौँ, चतुर्थ, तृतीय, द्वितीय, प्रथम सर रहेछ भन्ने बुझ्नु पर्यो है। ल यस्तो छ। अनि यसैलाई अब ख नम्बरमा चाहिँ तहगत श्रेणी अनुसार, तहगत अनुसार चाहिँ उतातिर छ नि जुन हाम्रो प्रदेश र स्थानीयमा हो, त्यो संरचना भनेको है। सकिहाल्यो है, अब नातिलो ल 3 मिनटमा सकिहाल्यो मैले अब आजलाई चाहिँ, अरू बाँकी भोलि गरौँला। ल अब जस्तै तहगत श्रेणीमा ख नम्बरमा तहगत श्रेणी, श्रेणी पनि भन्दैन, तहगत वर्गीकरण भन्छ है, तहगत वर्गीकरण। ल तहगत वर्गीकरणको के छ त अब भन्दाखेरि अधिकृत स्तर र सहायक स्तर भन्छ है, अधिकृत स्तर र सहायक स्तर, यसरी दुई भागमा बाँडिन्छ है। तहगत वर्गीकरणमा फेरि यसरी हामीले दुई भागमा बाँड्छौँ। ल अधिकृत स्तर र सहायक स्तर है। जस्तै अधिकृत स्तरमा चाहिँ कतिबाट सुरु हुन्छ भने छैटौँबाट है, छैटौँ, छैटौँ, सातौँ होइन, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, यसरी जान्छ। अब यो क्रमशः अधिकृत स्तरको सुरुवात है, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, यसरी क्रमशः जान्छ के माथितिर, यसरी छैटौँबाट अधिकृत स्तरको मान्छ है। श्रेणी तहगतमा के छैटौँ तह, सातौँ तह भनेको है, तह छैटौँ तह, सातौँ तह, आठौँ तह भनेको है यसरी। अब सहायकमा चाहिँ कतिबाट मान्छ त भन्दाखेरि अब नर्मली पहिलो तह भन्ने त अब त्यस्तो खासै कर्मचारी त हुँदैन, अब चौथो र पाँचौँ हुन्छ क्या अहिले। अब खास भर्ना हुने भनेको चाहिँ चौथो र पाँचौँ होइन, चौथो र पाँचौँमा, पाँचौँसम्मको, पाँचौँ तह, चौथो तह, चौथौँ तह, चौथो तह होइन, तेस्रो तह, तेस्रो तह होइन, तेस्रो तह, दोस्रो पनि हुन्छ, पहिलो यस्तो प्रथम तह भन्ने पनि हुन्छ। हुन चाहिँ अब यस्तो अहिले चाहिँ छैनन् क्या तहहरू, कर्मचारीहरू चाहिँ छैनन् क्या त्यस्तो पहिलो तहको भन्ने हुँदैन, खास यो दुईटा मात्रै हुन्छन् अहिले कार्यालयमा हाम्रो खास कर्मचारी। हुन चाहिँ यसरी श्रेणी चाहिँ यसरी हुन्छ है। तर हाम्रो खास अहिले कार्यालयमा विज्ञापन खोल्ने, कार्यालयमा काम गर्ने भने चौथो र पाँचौँ मात्रै हुन्छ कि, यिनी चाहिँ छैनन् श्रेणीहरू। त यसरी चाहिँ गराउन चाहिँ सक्छौँ हामीले भनेको है। ल यसरी चाहिँ कर्मचारीको श्रेणी, यो सहायक स्तरका भनेपछि हामीले कुन बुझ्न पर्यो? हामीले पढ्ने पाटो त यो हो, फेरि यो हो कि होइन? हामीले पढ्ने पाटो त यो हो, यो त अधिकृत लेभलको भयो, हामीले पढ्ने त यो हो। तर अब यताको हामीले चाहिँ दुइटै बाँडेर पढ्यौँ। किन दुइटै बाँडेर पढ्यौँ त भन्दाखेरि अहिले क्वेसन त्यसै अनुसार भन्छ क्या, भयो। ल यसरी बुझ्नु है। पाँचौँसम्म चाहिँ सहायकमा पर्दो रहेछ, छैटौँबाट अधिकृतमा पर्दो रहेछ भन्ने बुझ्नु तपाईँले। अब यसको सार संक्षेपमा ल, यस्तो घोकेर बस्नु पर्दैन, त्यत्तिकै पनि थाहा हुन्छ। तपाईँले प्राविधिकहरू अब जुन अब हामीले जति प्राविधिक तहमा जाँच दिन्छौँ स्थानीयमा प्रदेशतिर, कृषि, स्वास्थ्य, इन्जिनियरिङ सबै होइन, चौथो पाँचौँ सहायकमा पर्यो, छैटौँबाट अधिकृत। अब यसबाट क्वेसन कसरी बन्छ त, क्वेसन कसरी बन्छ त भन्ने तपाईँलाई सरले किन यो अधिकृत लेभलको पनि किन लेखाउनु भयो होला होइन? अब 12औं तहसम्म हुन सक्छ, हुन सक्छ 12औं तहसम्म। तपाईँको के छ भने 9 र 10औंलाई यता निजामतीको सहसचिव सर मान्छ है, सरी सचिव सर, उपसचिव सर मान्छ 9 र 10औंलाई।
11औं र 12औंलाई चाहिँ सहसचिव सरह मान्छ, 12औं 13औं 14औंसम्म पनि हुन्छ नि हुन त होइन, त्यो त हुन्छ है। त्यसरी बुझ्नु, छैटौँभन्दा माथि अफिसर भन्ने बुझ्नु क्या, त्यति हो। तपाईँलाई 12औं त हो भन्ने त्यो थाहा पाउनै पर्दैन। छैटौँभन्दा माथि अधिकृत लेभलको, अब पाँचौँदेखि तल सहायक भन्ने बुझ्नु। ल, मैले तपाईँलाई अघि त्यत्रो त्यो अधिकृतको बारेमा पनि भन्नुको कारण क्वेसन कसरी सोध्छ त भन्ने यसरी सोध्छ। ल, एउटा क्वेसन जाँदा जाँदै है, लास्ट सुन्नु ल, भोलि अब यो त मेन अब यही हो बुझाउनु पर्ने तपाईँलाई, त्यो महत्त्व भने सहायक कर्मचारीको गुणहरू भने त्यत्तिकै पनि मिलिहाल्छ। यो यसबाट झुक्क्याउँछ क्या तपाईँले। जस्तै हेर्नु है, तल दिएका मध्ये क्वेसन गराउनु है, तल दिएका मध्ये सहायक कर्मचारी अन्तर्गत सहायक कर्मचारी अन्तर्गत कुन पर्दैन? ल, तल दिएका मध्ये सहायक कर्मचारी अन्तर्गत कुन पर्दैन भन्ने क्वेसन बुझ्नु है राम्रोसँग। तल दिएका मध्ये सहायक कर्मचारी अन्तर्गत कुन पर्दैन? अप्सन हेर्नु अब, ए बी सी डी। ल, सहायक कर्मचारी अन्तर्गत कुन पर्दैन भन्ने छ है। यहाँनिर क्वेसन यस्तो छ ल हेर्नु। अब यसमा तपाईँले लेख्नु पर्यो अब राप राप अन राप राप द्वितीय श्रेणी, राप द्वितीय श्रेणी, राप तृतीय श्रेणी, राप प्रथम श्रेणी, राप राप अन राप अन प्रथम श्रेणी। ल, तल दिएको मध्ये सहायक कर्मचारी अन्तर्गत कुन पर्दैन? ए, यहाँ त पर्छ भन्ने आयो, पर्छ भन्ने गराउँ त। अब यहाँ क्वेसन अप्सन मैले एउटा अर्को गराएको छु क्या, कुन पर्छ भन्ने गराउँ त, पर्दैनलाई है, पर्छ गराउनु अलि ठ्याक्क हुन्छ। अब ल, कुन पर्छ हुन त त्यसरी पनि अप्सन बनाउनु मिल्छ, तर मैले यसरी गराएँ क्या, त क्वेसन माथि एउटा भयो, तल क्वेसन एउटा भयो। ल, तल दिएका मध्ये सहायक कर्मचारी अन्तर्गत कुन पर्छ? राप द्वितीय श्रेणी, राजपत्राङ्कित त कुनै पनि पर्दैन, त्यत्तिकै थाहा हुन्छ। अब अघि हामीले पढे अनुसार कुन पर्दैन त र कुन पर्छ त? राप अन प्रथम नायब सुब्बाई, नासु भने यो हो नि त, नासुई हो, यहाँबाट पर्ने भयो क्या। Right answer B, right answer D है। त्यसैले गर्दा दुइटै थाहा पाउनुपर्छ क्या, अफिसर लेभलको पनि थाहा पाउनुपर्छ, सहायक पनि थाहा पाउनुपर्छ। यसरी झुक्याइदिन्छ क्वेसन। अब तपाईँले राजपत्राङ्कित र राजपत्र अनङ्कितको कन्सेप्ट बुझ्नु भएको छैन भने त बिग्रिहाल्छ यो। राजपत्राङ्कित र राजपत्र अनङ्कितको कन्सेप्ट नबुझ्न बित्तिकै यो बिग्रिहाल्छ कुरो, यसरी बुझ्नु है। ल, अनङ्कित पर्छ सर, हो अनङ्कित पर्छ। ल, अनङ्कित भयो। अब राजपत्र अनङ्कितलाई फेरि हामीले पाँचवटा श्रेणीमा बाँडेका छौँ होइन, त्यसरी अब त्यसरी गराउँछ क्या क्वेसन। त्यही भएर दुइटै अफिसर लेभलको पनि सहायकको दुइटै थाहा पाउनुपर्छ क्या। त्यसरी अप्सन यसरी घुमाएर बनाउँदाखेरि कुन पर्छ पर्दैन भन्दाखेरि हामीले बुझ्नै पर्छ। त्यो हिसाबले अब सहायक मात्रै होइन सर, यो यतातिरको अफिसर लेभलको किन पढ्न परेर हामीले त सहायक मात्रै थाहा पाए भइगयो नि भन्नुहुन्छ मलाई साथीहरूले फिजिकल क्लास पढाउँदा पनि। त्यस्तो हुन्न होइन, किनभने हामीलाई यसरी कुन पर्छ कुन पर्दैन भन्ने झुक्क्याउने भावनाले हामीले दुइटै थाहा पाउनुपर्छ है। ल, अब गुणहरू छ सर र गुणहरू भोलि छलफल गरौँला, अब धेरै भयो टाइम पनि होइन, तपाईँलाई पनि भयो होला। आजलाई यति गरौँ है त। हस् ल, सबैजनालाई गुड नाइट। अब आजसम्मको चाहिँ यसरी हेर्नु होला तपाईँले नोट, अब तपाईँको यही बनिरहेछ है। अब यसो सुन्ने एउटा कुरा के हो भने हामी चाहिँ अब यसरी सरसर्ती पुरै मैले तपाईँलाई कम्प्लिट नोट गराउँछु होइन, यसै गरी क्वेसन डिस्कस गराउँछु, च्याप्टर पढ्दै तत्कालै क्वेसन एन्सर मोडेल एन्सरमा लाग्छ ताकि तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ है। त्यसरी नै जान्छौँ हामीले यसरी। अब मोडेल स्ट्रक्चर बुझिहाल्नु भएको छ, यही तरिकाले गइन्छ। र त यसरी त पढ्दा पढ्दा तपाईँले 50% क्लासमै याद भइहाल्छ क्या, पछि लास्टतिर अलिअलि रिपिट गर्ने मात्रै हो जाँचको लागि, त्यसरी बुझ्नु। हस् ल, गुड नाइट सबैजनालाई।